जातीय विभेद हुनु भएन, उहाँहरूको अधिकारको संरक्षण सम्वर्धन हुनु पर्यो। जस्तै कि अब मानव अधिकार भन्नाले हरेक क्षेत्र पर्छ। नयाँ पार्टीको विजयमा आउनु भएको छ, अब उहाँहरूको सरकार बन्छ, बनेपछि उहाँले के गर्नु पर्यो, यो जुन मोबिलाइजिङ पोलिटिकल will छ त्यसलाई चाहिँ उ गरेर लिएर जानु पर्यो। किनभने कसरी दलितको हक अधिकार संरक्षण गर्न सकिन्छ, सम्वर्धन गरिन्छ, प्रवर्धन गर्न सकिन्छ। अब राष्ट्रिय मानव अधिकार आयोगले पनि यो जातीय विभेद सम्बन्धमा अनुसन्धान गरेको छ। अन्तर्जातीय विवाह चाहिँ नि मा हामी चाहिँ कुनै अधिक किसिमबाट घटना दुर्घटना भइरहेको थियो। मान्यज्यूहरू र नवनिर्वाचित मान्यज्यूहरू लगायत सम्पूर्ण सहभागी मित्रहरू, मैले यहाँ आज धेरै भन्ने कुराहरू छैन। म सुन्न आएको धेरै कुरा सुनिसकेँ, धेरै कुरा यहाँले पनि सुनिसक्नुभयो। खास गरिकन चाहिँ सुन्न आएको, जान्न आएको, बुझ्न आएको हो कि, त्यस कारण चाहिँ मैले सुनिसकेँ यो छ। र खास गरिकन हाम्रो प्रस्तोताज्यूले पहिले नै भनिसक्नुभयो, आजको दिनको विशेषताबारे भनिसक्नुभयो। सार्क भेलेमा जुन किसिमबाट चाहिँ नि 69 जनाको हत्या भयो, उनीहरू चाहिँ नि एपार्थाइड सम्बन्धी पास लको विषयमा चाहिँ नि प्रोटेस्ट गर्न जानुभएको थियो, निहत्था हुनुहुन्थ्यो। त्यसमा चाहिँ नि पुलिसले निर्मम गोली चलाएर चाहिँ उहाँहरूको हत्या भयो। त्यस सम्बन्धमा चाहिँ हामी यो दिवस मनाइरहेका छौँ। यसको चाहिँ सबैको लागि शुभकामना पनि छ। अब जहाँसम्म जातिको विभेदको कुराहरू छ यहाँ राखिसक्नुभयो। 1910 सालको मुलुकी कुरा पनि आयो, जसमा चाहिँ जातीय विभेद गर्नु हुने खालको जुन प्रोभिजन पनि थियो, त्यो पछि गएर चाहिँ 2020 सालको मुल्की ऐनले चाहिँ हटायो र त्यसपछि धेरै कानुन पनि बनिसके, अझै धेरै कानुन बन्न पनि बाँकी छन् भन्न छन् कुरा पर्यो। तर जति कानुन बने पनि त्यसको कार्यान्वयन चाहिँ नि राम्रोसँग भइरहेको छैन, हुन राखेको सकेको छैन। त्यो हाम्रो संविधानले बनाएको छ, हाम्रो कानुनले बनाएको छ, हाम्रो संहिताले बनाएको छ, अपराध संहिताले भनेको छ, अलेको भनेको छ, जातीय विभेद गर्नु हुँदैन भनेर भनिराखेको छ, तैपनि भइराखेको छ, रोकिराखेको छ। अब हामीका पनि उजुर आउँथ्यो, आयो, पहिले पनि आइराखेको थियो, अब अहिले अलिक कम भएको छ। अब हो भन्नुभएको जसो के भनेदेखि प्रहरीमा गएको त्यहाँ चाहिँ हाम्रो दर्ता भएन भनेर पनि हामी कहाँ आउनु पनि गरेको थियो। हामीले त्यहाँ उ गरेर पठाइदिएपछि दर्ता पनि भयो, निर्णय पनि भयो, यो कुरा पनि भइरहेको छ। यस किसिमबाट जुन किसिमबाट राष्ट्रिय मानव अधिकार आयोगले गर्नुपर्ने काम हो, जुन किसिमको रोल हो, त्यो चाहिँ नि हामीले गरिरहेका छौँ। अस्ति चाहिँ नि सुर्खेतको घटना पनि आउनु भएको थियो, त्यहाँबाट चाहिँ अलिकति हुँदैन कि त्यहाँ चाहिँ नि फेयर इन्भेस्टिगेसन हुँदैन कि के हुन्छ, राष्ट्रिय मानव अधिकार आयोगले पनि अलिकति हेरिदिनु पर्यो भन्नुभयो। उहाँहरूको उजुरी पनि हामीले ल्यायौँ। हाम्रो अफिस थियो, हाम्रो चाहिँ प्रादेशिक कार्यालय थियो, त्यहाँ हामीले उ गरेर पठायौँ। अनि त्यहाँबाट पनि उनीहरूले पनि फलो पनि गरिरहेका छन्, हेरिरहेका छन्। जे होस्, दलितहरूको भन्नुको सबैको जातीय विभेद हुनु भएन, उहाँहरूको अधिकारको संरक्षण सम्वर्धन हुनु पर्यो। त्यसमा चाहिँ नि राष्ट्रिय मानव अधिकार लागिरहेको छ, गरिरहेको छ, लागिरहन्छ। त्यस्तै गरेर अब दलित आयोग पनि छ, राष्ट्रिय मानव अधिकार आयोग पनि छ। अब हाम्रो फेरि काम गर्दाखेरि ऊ हुने हो कि अधिकार क्षेत्र बाजिने हो कि भन्ने प्रश्न पनि छ। तर त्यसो हुन हामी दिँदैनौँ। हामीले के गरेका छौँ भने एउटा संयन्त्र बनाएका छौँ, संयन्त्र बनाएका छौँ र कसरी हामी अघि बढ्ने भन्दाखेरि हाम्रो कार्यविधिमा चाहिँ हाम्रो काममा चाहिँ नहोस्, कुन किसिमबाट अवरोध नहोस्, हामी आफ्नो तरिका जाउँ भन्ने कुरा पनि छ। जस्तै कि अब मानव अधिकार भन्नाले हरेक क्षेत्र पर्छ, हरेकलाई त्यसभित्र पर्छ। मानव भन्ने बित्तिकै मानवसँग जोडेको धेरै कुराहरू चाहिँ परिहाल्छन्। त्यसकारण चाहिँ नि हामी सबै हाम्रो दलितको हो, मुस्लिमको अधिकार भयो, आदिवासी जनजातिको अधिकार भयो, सबै पर्छन्। त्यसकारण सबै आयोगसँग हामी समन्वय गरेर अघि बढिरहेका छौँ र त्यसको हाम्रो चाहिँ संयन्त्र पनि छ, त्यसको हामी चाहिँ बढिरहेका छौँ। अब राष्ट्रिय मानव अधिकार आयोगले पनि यो जातीय विभेद सम्बन्धमा अनुसन्धान गरेको छ, प्रतिवेदन पनि तयार गरेको छ र त्यसमा हामीले देखिएको कुरा हो, जुन किसिमका विभेदका कुराहरू छ त्यो देखिया उल्लेख पनि गरेका छौँ र हामीले त्यसलाई कसरी रोक्न सकिन्छ भनिकन चाहिँ अघि पनि बढिरहेका छौँ। हामीले त्यसमा सरकारलाई सुझाव दिएका छौँ, कार्यान्वयन हुनु पर्यो, कानुन मात्र बनाएर भएन, कानुनको कार्यान्वयन हुनु पर्यो, त्यसमा चाहिँ हुनु पर्यो। र त्यसमा चाहिँ अब सिभिल सोसाइटीहरू पनि यहाँ हुनुहुन्छ कि सिभिल सोसाइटीले पनि के गर्नु पर्यो भने जुन दलितलाई विभेद हुने कुराहरू छ त्यो रोक्नु पर्यो। कुन हुन्छ भने सरकारलाई चाहिँ सुझाव दिनु पर्यो, अरूलाई त्यसलाई कसरी रोक्न सकिन्छ त्यस्ताहरू पनि कहाँ हुनु पर्यो। पत्रकार मित्रहरूले पनि पत्रकारिता गर्दाखेरि त्यस्तो न्युजलाई अघि बढाइकन उग्राइकन त्यो हुन हुँदैन है भनिकन त्यस्तो किसिमको चाहिँ न्युजहरू दिनु पर्यो, गर्नु पर्यो। अलिकति चाहिँ सबैले चाहिँ नि अघि बढ्नु पर्यो, मानिसको मानसिकतामा चेन्ज गर्ने ल्याउनु पर्यो। अब आजको थिम नै छ।
थिम छ के भनेदेखि जुन अहिले आइरहेछ मोबिलाइजिङ पोलिटिकल will भन्ने छ। किनभनेदेखि कानुन मात्र भएर बनाएन, पोलिटिकल will चाहियो, त्यसमा पोलिटिकल हुनु पर्यो, त्यो जुन किसिमको छ त्यसमा लागू गर्नु पर्यो। त्यसको चाहिँ थिम पनि अहिले राइट ठाउँमा आइराखेको छ, यो जुन हामीले पनि मिल्दोजुल्दो अवस्था छ। अब चुनाव भयो, अब अहिले चाहिँ नयाँ पार्टीको विजयमा आउनु भएको छ, अब उहाँको सरकार बन्छ। बनेपछि उहाँले के गर्नु पर्यो, यो जुन मोबिलाइजिङ पोलिटिकल will छ त्यसलाई चाहिँ उसमा उ गरेर लिएर जानु पर्यो। किनभने कसरी दलितको हक अधिकार संरक्षण गर्न सकिन्छ, सम्वर्धन गरिन्छ, प्रवर्धन गर्न सकिन्छ, उनले कुनै किसिमबाट उनले हट्दैनन्, उनीहरूको चाहिँ अधिकार हनन हुनु भएन भन्ने कुराको हेर्नु पर्यो। जसो कुरा आयो, अब विश्वकर्माहरूलाई मात्रै उ गर्यो भन्ने कुरा पनि आयो। हो, मैले पढाएको थिएँ, न्युजमा पढाएको थिएँ। त्यसमा के थियो भनेदेखि दलितमा पनि अझ तल परेकोहरू चाहिँ अब पाएन, मौका पाएनन् भन्ने कुरा चाहिँ न्युजमा लेखेको मैले पढाएको थिएँ। उनीहरूकै शून्यमा पऱ्यो भन्ने कुरा चाहिँ त्यो न्युजमा पढाएको थिएँ। अब एउटा म तपाईँले पनि पढ्नु त भयो होला, मैले पनि न्युजमा पढाएको थिएँ। अब के एउटा रन्तेल र चाहिँ मगरको माघी विवाह भयो। माघी विवाह भयो भन्दाखेरि अन्तर्जातीय विवाह चाहिँ नि मा हामी चाहिँ कुनै अधिक किसिमबाट घटना दुर्घटना भइरहेको थियो। अब चाहिँ माघी परिवारले परिवार गएर अन्तर्जातीय विवाह भयो र चाहिँ उनले गएर पालिकाले गएर मण्डपमा चाहिँ नि उनीहरूलाई पुरै उ गर्यो, सम्मान गर्यो भन्दा यस किसिमबाट हामीले मस्तिष्कमा चेन्ज गर्नु पर्यो, मानसिकतामा चेन्ज गर्नुपर्ने अवस्था छ। त्यो भावनाले त्यसको लागि चाहिँ सरकार पनि लाग्नुपर्नेछ, हामी सबै लाग्नुपर्नेछ र राष्ट्रिय मानव अधिकार लागिरहेछ र दलित आयोगसँग मिलेर हामी यस क्रममा दलितको हक अधिकार संरक्षण सम्वर्धन गर्न र जातीय विवाद हुनबाट रोक्नको लागि हामी अघि बढिरहेछ, हामी गर्छौँ र कानुनी कार्यान्वयन जुन हुनुपर्ने हो त्यो कार्यान्वयन पनि हुनुपर्छ भन्ने कुराको चाहिँ हाम्रो आइजी साहेब हुनुहुन्छ। अब जुन किसिमबाट प्रहरीबाट हुनुपर्ने हो त्यो चाहिँ पनि अघि बढ्नु पर्यो, त्यसमा चाहिँ कार्यान्वयन हुनु पर्यो, कानुन चाहिँ सही रूपमा चाहिँ प्रयोग भएर त्यस किसिमबाट कुनै किसिमबाट चाहिँ बाधा विरोध हुनु भएन, त्यो कानुनको चाहिँ सही प्रयोगबाट हुनु पर्यो भन्ने कुरा पनि यहाँसम्म पनि राख्न चाहेँ। र राष्ट्रिय मानव चाहिँ त्यसले फलो गरिरहेको छ, हेरिरहेको छ। हामी कहाँबाट हाम्रो हरेक उसमा चाहिँ नि सातै प्रदेशमा चाहिँ हाम्रो अफिस छ, अफिस त्यहाँबाट पनि भइरहेको छ, हाम्रो मोनिटरिङ टोली पनि गइराखेको हुन्छ, हामी हेर्छौँ गर्छौँ र कुनै किसिमबाट विभेद भएको छ भनेदेखि हामी कहाँ उजुरो हामी त्यसलाई हामी हेरेर लिएर त्यसको निराकरण गर्न हामी अघि बढ्छौँ। हामीले त सिफारिस गर्ने काम हो, हामी सिफारिस गर्छौँ, सरकारले गरि पनि राखेका छौँ। यस किसिमबाट चाहिँ हामी अघि बढिरहेका छौँ। हाम्रो समन्वयमा अघि बढ्छ र दलित आयोगसँग हाम्रो चाहिँ अध्यक्षसँग कुराकानी भएर समन्वयमा अघि बढ्छौँ। हाम्रो संयन्त्र छ, त्यसमा अघि बढ्छौँ। यति भन्दै चाहिँ जुन किसिमबाट आजको यो कार्यक्रम छ, पुनः एकचोटि यहाँहरूलाई सबैलाई शुभकामना दिँदै मेरो सानो भनाइ यहीँ राखी बिदा हुन्छु। धन्यवाद।